नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी देश अब कता जाला, विकास र समृद्धिको कुरा प्रधानमन्त्रीले गरिरहँदाखेरि उहाँले साँच्चीकै परिवर्तनको प्रत्याभूति दिन सक्नुभयो त? अब प्रधानमन्त्रीले के गर्नुहोला त? यसबारेमा आज हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा हामी भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर बारम्बार खबरदारी गरिरहेका छौँ, तर भ्रष्टाचार अन्त्य भएको छैन। सुशासन आजको आवश्यकता हो हाम्रो देशमा विकास र समृद्धिको लागि, तर सुशासन हुन सकेको छैन। अहिलेको नेतृत्व किन चुकिरहेको छ भन्ने बारेमा हामी विशेष चर्चा गर्दैछौँ। र दसैँ सकियो, तिहार सकियो, अब छठ आउँदैछ र चाडबाडपछि देशको नेताहरू, प्रधानमन्त्री र मन्त्रीले साँच्चीकै जनताको चाहना अनुसार काम गर्न सक्लान् त? आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक डा. सुरेन्द्र केसीसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
निकै आराम हुनुहुन्छ?
ठिकै छु।
ठिक छ नि?
हजुर,
किनभने हाम्रो देश चाहिँ किन बिरामी भइरहन्छ बेला बेला?
किन नेतै बिरामी छ नि त। जुन देशको
नेता बिरामी भएको कारणले गर्दा देशले प्रगति गर्न सकेको हो त?
सिद्धिको नि, जुन देशको नेतै बिरामी छ त्यो देशको के हुन्छ र भन्नु न तपाईँ।
देशमा किन साँच्चीकै उन्नति प्रगति हुन सकेन डा. सुरेन्द्र केसी? हामी कहाँ चुकिरहेको छौँ, के कारणले भन्नुहोस् त?
अब त्यही कुरा हामीले भन्यौँ नि, नेता स्वस्थ हुनु जरुरी छ, भौतिक रूपमा, नैतिक रूपमा र चाहिँ राजनीतिक रूपमा ऊ स्वस्थ हुनु जरुरी छ। स्वास्थ्य त्यो एउटा पक्ष भयो, त्यसको समष्टि नेता हुन्छ। त्यसकारण ठुल्ठुलो देशमा आफ्नो नेता कति स्वस्थ छ भन्ने कुरालाई साह्रै ध्यानपूर्वक हेरिएको हुन्छ। अब हाम्रो देशमा त त्यो भन्यो भने सबै रिसाइहाल्छन्, भन्नै हुँदैन।
तर हाम्रो देशका धेरै नेताहरू तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो अस्वस्थ छ भनेर, तपाईँको भनाइ त्यही हो।
अब त्यसो छँदैछन् जम्मै नेताहरू, किन उनीहरू लामो समयसम्म जेल बसेका छन्, कुटपिट भएको छ, जेल नै भयो। अब खड्ग ओलीले 14 वर्ष जेल बसेका छन् होइन। त्यस्ता नेता बिरामी हुनु अस्वाभाविक होइन।
किनभने उहाँले पनि देश र जनताको लागि त्यतिखेर परिवर्तनको लागि जेल बसेको हो नि त केपी शर्मा ओली पनि,
अनि त्यसको तुलनामा त नेल्सन मण्डेला 27 वर्ष जेल बसे, निस्केपछि उनको एउटै कुरा थियो, म पदमा बस्दिनँ भन्ने।
तर पदमा बसे नि त।
त्यही त जोड गर्यो, कमसेकम एक टर्मलाई बसिदिनु भन्ने कुरा भयो, एक टर्मलाई बसिदिए, बाँकी 8 वर्ष उनी बाहिरै बसेर दिवंगत भए। विश्वका ठुल्ठुला नेताहरू जस्तो तेङ स्याओपिङ पनि त बिरामी थिए, छोरीले डोर्याएर हिँडेको हामीले पनि यहाँ देखेका थियौँ उनलाई। मेजर पोस्टमा उनी पनि बसेनन्, पोलिसी मात्रै दिए। हाम्रो देशमा चाहिँ नेताहरू जस्तो प्रचण्ड र बाबुरामहरूले पनि भूमिगतबाट बाहिर आउने बित्तिकै, शान्ति प्रक्रियाबाट आउने बित्तिकै यही कुरा गरेका थिए, हामी दोस्रो पिँढीलाई अगाडि सार्छौँ, स्वयं आफू चाहिँ नेतृत्वमा बस्दैनौँ र चाहिँ देश र विकास यस्तो कुरा गरेका थिए। तर सबभन्दा बढी चाहिँ पदमुखी उनीहरू नै निस्किए।
तर नेताहरू पदमा पुगिसकेपछि सिद्धिमती कुर्सी छोड्न चाहँदैनन्, किन भन्नु त, के कारणले?
त्यही उनीहरूले चाहिँ राजनीति समाज बदल्नको लागि हो, सुशासन समृद्धिको लागि हो, आदर्श र प्रतिबद्धताको लागि हो भन्ने जुन मूलभूत कुरा हो त्योलाई रियलाइज गरेनन्। राजनीति भनेको जसरी यी त खुल्लम खुल्ला भन्थे त, हामी पशुपतिमा भिक्षा माग्नको लागि राजनीति गरेको हो र खुल्लम खुल्ला भन्थे त यिनीहरू, यस जो गरेको हो र भन्थे क्या।
जोगी हुनको लागि कसैले पनि राजनीति गरेको हुँदैन डा. सुरेन्द्र केसी।
हो त त्यसो भने महात्मा गान्धी बौला हुन् त, नेल्सन मण्डेला देङ स्याओपिङ बौला हुन् त, माओ सेतुङ पनि कुनै पदमा बसेनन् नि त।
हाम्रै देशमा आज गणेशमान सिंहको छ नि जन्मजयन्ती मनाइरहँदाखेरि तपाईँलाई थाहा छ, उहाँले पनि प्रधानमन्त्री पद त त्यागेको हो नि, होइन र?
अब गणेशमानले पनि प्रधानमन्त्री हुन्न भन्नुभयो, बीपी कोइराला पनि एउटा हदमा पुगिसकेपछि अरूलाई नै अगाडि बढाएर आफू बाहिरै रहेर चाहिँ पार्टीलाई नेतृत्व गर्नुभयो। केही दृष्टान्तहरू त हामीसँग पनि छन्, तर हामी कहाँ एकदम कम दृष्टान्त छन्, भए पनि त्यो चाहिँ के भने एउटा नक्कली विषयको रूपमा छ। उनीहरूले हुन्न भने जस्तो चाहिँ गरेका छन्, तर पावरको प्रतिको दृष्टिकोण उनीहरूको सफा भएको छैन। तर अब छँदै छैन, हुँदै भएन भन्ने कुरा होइन।
तर राजनीति गर्ने मान्छेको लागि छ नि कुर्सी, पद, प्रतिष्ठा, ख्याति त्यो त अनिवार्य आवश्यकता हो नि सुरेन्द्र केसीजी।
त्यसको मतलब नाङ्गै हिँड भनेको होइन नि त ऋषिजी, एउटा नर्म्समा हिँड्नु पनि
तर राजनीति गर्ने मान्छेले एउटा परिवर्तनको एजेन्डा बोकेको हुन्छ, देश बनाउने एजेन्डा बोकेको हुन्छ, उसलाई पद चाहिँदैन सुरेन्द्र केसी।
अनि त्यसमा नो भनेको हामीले जस्तो
पद बिना कसैले काम गर्न सक्छ तपाईँ भन्नुहोस् न, आजको दिनमा को छ?
होइन, त्यो कुरा भएन, त्यो कुरा भएन।
नेपालको कुरा गर्दैछु मैले।
कुरा के भयो भने त्यो पदमा बसेर अमुक मान्छेले त्यो दायित्व निर्वाह गरेको छ कि छैन, यो महत्त्वपूर्ण विषय हो। जस्तो लामो समय नेहरूले चाहिँ चान्चुन 25 वर्ष शासन गरे होला होइन भारतमा, कसैले पनि नेहरू किन त भनेन त बाबा।
तर हाम्रो देशमा पदमा बसेर राजनीति गर्ने नेताहरूले धेरै राम्रा काम पनि गरेका होला नि, छैनन्?
अब मूलभूत रूपमा त गरेका छैनन् नै भन्न सकिन्छ। मूलभूत रूपमा जस्तो अहिले यही चाहिँ पञ्चायतले 30 वर्ष शासन गर्यो होइन, यिनीहरूले पनि 30 वर्ष शासन गरे। तपाईँले तुलना गरेर हेर्नु हो भने पञ्चायतले के दियो, यिनले के दिए भनेर तपाईँले हेर्नु हो भने आशा लाग्दो ग्राफ त तपाईँ पाउनुहुन्न। पूर्व पश्चिम राजमार्ग दिए, राष्ट्र ब्याङ्क बन्यो, लोकसेवा आयोग बन्यो, ट्रली बस बन्यो, भ्रिकुटी कागज कारखाना बने, हामी प्रशस्त औँला भाँच्न सक्छौँ नि। अहिले के भन्यो त? त्यो भन्यो भने प्रतिगामी भनिहाल्छन् यहाँ।
अहिले सडक बनेको छ, सडक सञ्जाल छ नि गाउँ गाउँमा, तपाईँलाई थाहा छैन, मेची महाकाली उत्तर दक्षिण
कहाँ बनेछ सडक? त्यो त त्यो सबै ती सहायक सडक हुन्, मूलभूत मूल ती त ऊ बेला जस्तो यो सडक विस्तार बाबुरामले गरे इत्यादि भनिरहन्छन्, यो होइन पुगेको छ त मूलभूत रूपमा पुगेन नि त।
गाउँ गाउँमा पुगेको छ नि त सडक त।
जस्तो अहिले पनि मुस्ताङको स्याउ त फ्याँकिरहनु परेको छ, जुम्लाको स्याउ त फ्याँकिरहनु परेको छ, हामीले बजार ग्यारेन्टी गर्न सकेका छैनौँ। काठमाडौँकै सडक व्यवस्था तपाईँ देखिरहनु भएको छ त।
तर तपाईँलाई थाहा छ ठुल्ठुला स्कुलहरू विश्वविद्यालयहरू चाहिँ नेपालमा खोले नि।
होइन, निजी त उहिले पनि राम्रो थियो, अहिले पनि राम्रो छ नि। तपाईँ त राम्रो हुनुहुन्छ नि त, तपाईँ जतिको नेपाल टिभी छ र कान्तिपुर त राम्रो छ नि, गोर्खापत्र त्यति राम्रो छ र? गोर्खापत्रको इतिहास कति पुरानो, एनटिभीको इतिहास कति पुरानो, टियुको इतिहास कति पुरानो, केयुको इतिहास कति पुरानो ल भन्नु त। सुरेश राजले व्यक्तिगत बाहुबलबाट गरेका हुन्, केयु इन्टरनेसनल लेभलको स्टार। बरु यिनीहरूले सुरेश राजले त्यहाँबाट बेदखल गरेर त्यसलाई अहिले टियु जस्तो बनाइदिइसके उनीहरूले। टियु त गाई थर्किने, गाई चराउने, चट्टारीको गाई केटाकेटीको लफडा गर्ने ठाउँ भइराखेको छ टियु, तपाईँ देखिरहनु भएको छ। छन्, तर हुनु महत्त्वपूर्ण कुरा भएन नि त यो।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा बहुदलीय व्यवस्था आइसकेपछि 2047 साल पछिको कुरा गर्दैछु सुरेन्द्र केसी, तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, तपाईँ त साँच्चैको भने कटाक्ष पनि गर्नुहुन्छ होइन, खरो वक्ताको रूपमा पनि परिचित हुनुहुन्छ। तर नेताहरूले केही गरेन भनेर भन्दा त उनीहरूको अपमान हुँदैन हामीले
होइन तात्विक रूपमा। ए बाबा ऋषिजी, यदि मैले नभएको कुरा भने भने जो लाखौँ मान्छेले मलाई हेरिरहेछन् उनीहरूप्रति पनि त बेइमानी हुन्छ नि त ऋषिजी। त्यो पनि त म आज हाम्रा जुन चाहिँ 46 सालमा 6000 युवा मात्रै देश बाहिर काममा गएका थिए भने आज त्यो सङ्ख्या 62 लाख पुगेको त सरकारी आँकडाले बताएको छ। निजी क्षेत्रले यो 92 लाख हुनुपर्छ भनिराखेको छ, उसले यो सरकारी आँकडामा विश्वास गरिराखेको छैन। आज 10,000 मान्छेले रोजगारी पाएका छैनन्, यो त सत्य हो नि त। तपाईँ जस्ता पत्रकार जन्मेका छन् तर गोर्खापत्रले जन्माएको हो र? तपाईँलाई इमान्दार भन्नुहोस् न, तपाईँलाई गोर्खापत्रले जन्माएको हो? मलाई त्रिभुवन विश्वविद्यालयले जन्माएको हो? म त निजी तपाईँहरूको कारणले मलाई मौका दिनुभयो, एक्सपोजर दिनुभयो, मरेर म आफू यतिको भएको छु नि त। आम नेपालीले आज यतिको हुन पाउनु पर्यो
डाक्टर साहब। तर पनि हेल्थ सेक्टरमा त एकदम रिफर्म भएको छ नि, चेन्ज भएको छ नि, परिवर्तन भएको छ नि डाक्टर साहब।
हो भने नेता किन ऐया हुने बित्तिकै थाइल्यान्ड ट्रिटमेन्ट गर्न जान्छ त? म नै अर्को महिना दिल्ली जाँदैछु। हाम्रो रामवरण यादव डाक्टर हुनुहुन्थ्यो नि त आफै, उहाँले किन चाहिँ क्यान्सर अस्पतालमा जोड नदिएर जापान र अमेरिकाको बाटो लिनुभयो? नेताहरूले गरेर देखाउनुपर्छ हाम्रै अस्पतालहरू चाहिँ भरोसायोग्य छन्, यी पनि ट्रिटमेन्ट हुन सक्छ भन्ने कुरा उनीहरूले चाहिँ व्यवहारद्वारा सिद्ध गरे भने तपाईँले भनेको कुरा हुन्छ।
तर उपराष्ट्रपति नन्द किशोर पुनले त यहीँ उपचार गर्नुभएको हो।
अब उहाँलाई एक्चुअली के भएको भन्ने बाहिर आइराखेको छैन, उहाँले सस्तो लोकप्रियताको लागि मात्रै गर्नुभएको हो कि भन्ने जस्तो देखिन्छ, तर डिटेल रिपोर्ट मलाई प्राप्त छैन उहाँको चाहिँ।
किनभने तपाईँले भन्नुभयो होइन, मेडिकल सेक्टरको परिवर्तनको कुरा आजको आवश्यकता हो। हाम्रो देशमा धेरै मान्छेहरू छन्, डाक्टर बन्न चाहन्छन्, इन्जिनियर बन्न चाहन्छन्, पाइलट बन्न चाहन्छन्, सम्भावना पनि छ, चुनौती पनि छ डाक्टर सुरेन्द्र केसी। तर मेडिकल कलेजहरू त धेरै खोले नि त अहिले त काठमाडौँमा, काठमाडौँ बाहिर। त्यो त राम्रो पक्ष होइन, त्यो त परिवर्तनको चाहिँ एउटा अनुभूति होइन।
होइन, परिवर्तनको अनुभूति हो, तर त्यसको सस्टेनेबिलिटी, चिरस्थायित्व र सेवाको गुणस्तरीयता, त्यो जस्तो अहिले 12-13वटा विश्वविद्यालय यिनीहरूले बनाइसके, भएको एउटा विश्वविद्यालयलाई व्यवस्थित गर्न सक्दैनन्, प्रज्ञा प्रतिष्ठानको एउटा टिम गठन गर्न सक्दैनन्। किन 5वटा प्रज्ञा प्रतिष्ठान चाहियो हामीलाई? किन त्यही प्रज्ञा प्रतिष्ठानलाई बलियो बनाएर शाखा त्यहाँ राखेर त्यसलाई किन विश्व स्तरको सङ्गीत नदिने? विश्वस्तरको लेन्सिल बाङदेल त्यहीँ थिए होइन त, त्यही प्रज्ञा प्रतिष्ठानमा थिए। नेपालको कलालाई कहाँ पुर्याए ल भन्नु त? कविहरू त्यहाँ थिए, माधव घिमिरेको नाम नलिने को छ नेपालमा अहिले?
राष्ट्रकवि माधव घिमिरे आज सबैले मानेको छ,
ल ल हेर्नुहोस्, खै त अहिले हामीसँग एउटा कवि किन जन्मेन त? ल
के कारणले जन्मेन भन्नुहोस् त, जनता जान्न चाहन्छ।
यही कारण हो कि नेतृत्वले एउटा भिजन र मिसन, चरित्र र प्रतिबद्धता दिएन।
नेतृत्व राजनीतिमुखी भयो उस भए
होइन, राजनीतिमुखी समस्या होइन, राजनीतिलाई आफ्नो स्वार्थमा,
होइन, आफ्नो पार्टीको छ नि कार्यकर्तालाई मात्रै उनीहरूले छ नि भर्ती केन्द्र बनाए विश्वविद्यालयलाई।
त्यो त पक्कै भइगयो, किनभने कुनै प्रणाली नै भएन। जस्तो त्यो बेलाको प्रोफेसर भन्नुहोस् न, कुनै पनि प्रोफेसरको तपाईँ नाम लिनुहोस्, त्यो बेलाको प्रोफेसर डाक्टर बल्लमणि दाहाल भन्नुहोस्, ल कुनै नाम लिनुहोस् तपाईँ, श्रीधर लोहनी भन्नुहोस् तपाईँ, डाक्टर दुर्गा प्रसाद भण्डारी भन्नुहोस्, we proud of them. Professor Triratna Manandhar मेरो विषयको मेरो गुरु, म प्राउड गर्छु मेरो गुरुमाथि, तर मेरो चेलाले आज इभन म माथि प्राउड गर्दैन ऋषिजी। अब पत्रकार जगत मणिराम उपाध्याय भनौँ, पत्रकार जगतमा अहिले आमो बादेपा भन्थ्यौँ हामी उहिले, कैयौँ पत्र मदनमणि दीक्षित भन्नुहोस् तपाईँ, ल भन्नुहोस् अहिले कुन, इभन मैले देख्दा किशोरै नेपाल पनि, हरिहर बिरै नै पनि, तर उनीहरू आज असान्दर्भिक भए। किनभने अब मैले भन्यो भने साथीहरू रिसाउँछन् होला होइन,
भन्नुहोस् न, तपाईँले त बताउनुपर्छ, तपाईँ त खरो वक्ता हो, सही कुरा त बताउनु पर्यो तपाईँले।
के छ भने त्यहाँ पनि प्रोफेसनलिजम भएन, त्यहाँ पनि राजनीतिकरण भयो, त्यहाँ पनि तेरो मेरो भयो, व्यावसायिकता भएन। प्रहरीमा यही कुरा भयो, अन्यत्र पनि यही कुरा भयो।
त्यसो भए राजनीतिकरणले गर्दाखेरि हरेक क्षेत्र आजको दिनमा लथालिङ्ग भताभुङ्ग भयो, तपाईँको भनाइ हो, निष्कर्ष हो, ठम्याइ हो।
होइन, त्यो होइन, राजनीतिक आवरणमा मान्छेले संरचनालाई दुरुपयोग गरे। राजनीति त सबै समस्याको निकास गर्ने माध्यम हो नि त। राजनीति एउटा फोहोर राख्ने शौचालय भने जस्तो गरेका छन् यहाँ, होइन नि त। केपी ओलीले 14 वर्ष राजनीतिको लागि जेलमा बिताउनु भयो, ठट्टा त होइन नि। तर त्यसपछि उहाँले जे परिणाम,
तर राजनीतिको मुहार चाहिँ परिवर्तन हुन सकेन,
यस राजनीतिलाई, राजनीति भनेको आफ्नो व्यक्तिगत व्यवस्थापन गर्ने माध्यम होइन। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणद्वारा समाजलाई सुशासन र समृद्धि दिने, जनतालाई खुसहाली दिने वस्तुको नाम चाहिँ राजनीति हो।
किनभने मुहान सफा भयो भने मात्रै पानी सफा हुन्छ।
यस यस जस्तो यहाँ बागमती सभाको कुरा चटकेहरू गर्थे नि त, माथिबाट ढल गइरहने, तलबाट लामो जुत्ता लगाएर बागमती सफा गर्ने भन्थे नि यहाँ मान्छेहरू। कति मूर्ख बनाए नेपालीलाई, कति मूर्ख ठानेको छ यिनीहरूले, भन्नुहोस् त।
लगातार बागमती सरसफाइ अभियान भने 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 परिणाम भनेको शून्य।
ल हेर्नु त, हेर्नु त, आउनेवाला छैन ऋषिजी। तपाईँ माथिबाट फोहोर हाल्नुहुन्छ भने अनि तल फोहोर तल निस्केन भने अनि तपाईँको लाइफ चल्छ त भने।
यस्तो ढोङ्गी कुरा किन गर्छन् हाम्रा देशका प्रशासकहरू, राजनीतिज्ञहरू, समाजसेवीहरू?
अनि किनभने हामीले त्यो चिजलाई त्यसरी नै ग्रहण गरेनौँ। राजनीति अघि मैले भने समाज रूपान्तरणको माध्यम हो। समाज सेवा भनेको निस्वार्थ भावना हुनुपर्छ। धर्म भनेको धर्मान्धता होइन, धार्मिकता हो भन्ने मूलभूत जुन कुरा हामीले बुझेनौँ। लामो दाढी पालेको छ, पहेँलो लुगा लगाएको छ, तर पाखण्डीपूर्ण जीवन भित्रभित्र ऊ यापन गर्छ। त्यो धर्म होइन नि त। अर्को धर्मलाई घृणा गर्छ, विद्वेष गर्छ, त्यो धार्मिकता होइन नि त। अर्को धर्मलाई, अर्को भावनालाई, अर्को मर्मलाई हेर्नु त। यहाँबाट ऊ त्यो गोर्खापत्रको एउटा महाप्रबन्धलाई कतिचोटि निकाल्यो यो सरकारले भन्नु त। नेपाल टिभीमा एउटा चाहिँ पत्रकार थिए, कसरी डङ्काको स्वरमा त्यहाँबाट चाहिँ यो कुनै लोकतन्त्र हो यो? यहाँ त अरूलाई पनि लोकतन्त्र भनेको त के हो? लोकतन्त्र भनेको simply to respect others is democracy. तपाईँलाई आज म प्रकाश चन्द्र लोहनीको एउटा अन्तर्वार्ता सुनिरहेको थिएँ, कता हो, उहाँले त्यही भन्नुहुन्थ्यो, तपाईँले मलाई रेस्पेक्ट गर्नुभयो भने न मैले तपाईँलाई रेस्पेक्ट गर्ने हो, तपाईँले मलाई नै रेस्पेक्ट गर्नुहुन्न भने कसरी तपाईँले रेस्पेक्ट पाउनुहुन्छ? ल हेर्नुहोस्, आज शासन गर्ने तरिका हो यो। जो विधि हाम्रो नेतृत्वले अवलम्बन गर्यो, मैले देख्दा समस्याको जड यहाँ छ।
तर तपाईँलाई थाहा छ, तपाईँ पनि कम्युनिस्ट ब्याकग्राउन्डको प्रोफेसर हो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
त्यो त म कसरी मान्छु? म त प्रोफेसर त प्रोफेसर नै हुँ, तर मेरो
तर तपाईँ पनि वामपन्थी झुकाव भएको प्रोफेसर त हो नि सुरेन्द्र केसीजी,
होइन, मेरो राजनीतिक स्कुल चाहिँ वामपन्थ हो।
हो? अनि
त्यो स्कुलमा पढेँ
त्यो स्कुलिङमा तपाईँ पढ्नुभयो, प्रभावमा पनि।
पढिसकेपछि म युनिभर्सिटीमा प्रवेश गरेपछि मैले राजनीतिको जुत्तालाई बाहिरै राखेँ नि त, नत्र भने त म पनि त भिसी हुन्थेँ होला, राजदूत हुन्थेँ होला नि त।
आज वामपन्थीको सरकार छ, दुईटै मतको सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई भिसी हुन कसले रोक्छ डाक्टर सुरेन्द्र केसी?
होइन होइन, त्यहाँ त प्रश्न छ नि त। कार्यकर्ता जस्तो एकजना सहसचिव मसँग आए, मेरो जम्मै कुरा भयो, प्रधानमन्त्रीसँग चिनजान नभएको हुनाले मेरो प्रमोसन हुन सकेन भने तपाईँको के के छ त पूर्वाधार भन्दा सम्पूर्ण भन्दै भन्दै उहाँले के भन्नु भने मेरो लेबी पनि नियमित छ हजुर भन्नुभयो। त्यस दिन मैले थाहा पाएँ यो देशको सहसचिव तहको मान्छे पार्टीमा लेबी बुझाउँदो रहेछ। अब मुख्य सचिव तपाईँको हेरि देखिहाल्नुभयो, तपाईँ कुनै आजसम्म 2046 सालदेखि आजसम्म वरीयताको एक नम्बरमा भएको सचिव मुख्य सचिव भएको छैन नेपालमा आजसम्म। विमल कोइराला 3 नम्बर, लीलामणि पौडेल 8 नम्बर। अनि यही कुरा विश्वविद्यालयमा छ।
अहिलेको मुख्य सचिव लोकदर्शन रेग्मी नि,
अहिलेको लोकदर्शनलाई पनि तानेर ल्याएको छ नि, तानेर ल्याएको छ उहाँलाई पनि। त यो होइन नि त कायदा। वरीयता जस्तो प्रहरीमा वरीयता नदिनाले के भयो ल हेर्नु त, यिनीहरूले भोलि यो कुरा सेनामा गर्लान्। अब यो जुन विधि हामीले अवलम्बन गऱ्यौँ, मैले देख्दा यसले गर्दा के भयो भने मान्छेको अरूप्रतिको एउटा आदर भाव चाहिँ भित्रबाट चाहिँ उत्पन्न हुन सकेन।
त्यसमा तपाईँ अब नेताहरू कहाँ जानुहोस् न त, प्रचण्ड कहाँ जानुहोस्, केपी शर्मा ओली कहाँ जानुहोस्, भिसीको लागि निवेदन दिनुहोस् न तपाईँ।
नो नो, मेरो बाटो नै त्यो छैन ऋषिजी। मैले भनिहालेँ नि, ती नियुक्तिमा राजनीतिक दलको लेबी तिरेको कार्यकर्ता भएको र कमिटीगत प्रणालीबाट सिफारिस भएर आएपछि मात्रै नियुक्ति हुने बित्तिकै त म त कहाँ परे परे नि त, मेरो बाटै त्यो होइन। अब म अनुसन्धान गर्छु, अध्ययन गर्छु, अध्यापनबाट म निवृत्त भए पनि चिन्तन मनन गर्छु, यसरी म मेरो जीवन
तर नेपालको कम्युनिस्ट पार्टीको इतिहास लेख्ने तपाईँ पनि त हो नि सुरेन्द्र केसीजी।
होइन। त्यो त अब हामीले भनेर भएन नि। त्यो चिजलाई जस्तो भनौँ न, एकाडेमीमा कस्ता मान्छे हिजो प्राज्ञ हुन्थे त, राजाकै पालीमा पनि होइन। अहिले सबभन्दा ठुलो गणतन्त्रवादी छन् होइन त माधव घिमिरे, त त्यस्ता गणतन्त्रवादीलाई पनि पचाएको छ रहेछ त राजाले। सूर्य विक्रम गेवाली, अमर गुरुङ भन्ने अहिले यो राष्ट्रगीतमा सङ्गीत भर्ने तिनै होइन नि त, त्यही एकाडेमीले त्यत्रो बनाएको होइन त तिनलाई रहेछ त प्रणाली। अहिले के छ ल भन्नु त? अहिले त 100% पार्टीको बौद्धिक फाँटले सिफारिस गरेको बाहेक प्रज्ञा प्रतिष्ठानको सदस्य र उपकुलपति कुलपति हुँदै हुँदैन, लेखेर राख्नुहोस् तपाईँ।
तपाईँ प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुहोस् न केपी शर्मा ओलीलाई, मलाई भिसी बनाइदिनुहोस्, मसँग योग्यता छ, क्षमता छ, अनुभव छ भनेर किन भन्न सक्नुहुन्न?
होइन, अस्ति नै मलाई एउटा एपोइन्टमेन्टको कुरा गयो बालुवाटारमा, सुरेन्द्र केसीलाई बालुवाटार परिसरभित्रै आउनु नदिनु भन्ने उर्दी दिनुभएको रहेछ प्रधानमन्त्रीले।
बालुवाटार प्रधानमन्त्रीले केपी शर्मा ओलीसँग तपाईँको त्यत्रो दरार किन?
होइन, दरारै छैन, तर त्यहाँ एउटा चाहिँ घेराउ छ, त्यो घेराउले भक्तिभाव प्रकट गर्ने व्यक्तिहरूलाई मात्रै भित्र छिर्न दिन्छन्। तर हिजो के थियो भने इभन राजा कहाँमा पनि, इभन सूर्य, अस्ति मैले एउटा भनेको पनि थिएँ, सूर्यबहादुरलाई मैले एउटा कामले दुईचोटि भेटेको छु।
त्यो काम गरिदिए सूर्यबहादुर थापाले?
सूर्यबहादुर त बिचरा काम गर्ने मान्छे होइनन् नि। त्यसपछि मैले एउटा लेख लेखेँ, यो देशमा कस्ता मान्छे प्रधानमन्त्री हुँदा रहेछन् भनेर। शेरबहादुरलाई पनि मैले चाकरी गरेँ एक वर्ष,
शेरबहादुर देउवालाई तपाईँले चाकरी गर्नुभयो एक वर्ष, किन गर्नुभयो त?
यस एक वर्ष, किनभने मेरो एउटा गाउँले मान्छेको बैङ्किङ समस्या थियो, त्यो मैले समाधान नगर्दा उसको घरखेत हुनेवाला थियो, मसँग अर्को उपाय भएन।
एक वर्षमा शेरबहादुर देउवाको तपाईँले चाकरी गरेर आर्टिकल लेख्नुभयो।
लगातार एक वर्ष लगातार सूर्यबहादुरको र शेरबहादुर। त्यसपछि मैले के लेख लेखेँ भने यो देशमा कस्ता मान्छे प्रधानमन्त्री हुँदा रहेछन् भन्ने कुरा मलाई आज थाहा भयो भनेर एउटा लेख लेखेँ। शेरबहादुरले त सुनेको नसुने गर्नुभयो, सूर्य
ए तपाईँको कुरा शेरबहादुरले नसुनेको नसुने गर्नुभयो,
होइन त्यो लेखको कुरा चाहिँ, त्यो लेखको कुरा बिचरा के गर्थे उनीहरूले काम अरे, पैसा लगाए त उनीहरू एउटै काम, त्यहाँ थाहा भयो नि त मलाई।
तपाईँको काम गरिदिनु भयो शेरबहादुर देउवाले।
त्यसपछि म यसरी बोल्न थालेको।
त्यसो पैसा नदिकन हाम्रो देशमा कुनै पनि पद प्राप्त गर्न कसैले सक्दैन।
त्यो त म अहिले तपाईँलाई लेखेर दिन्छु, सम्भव छैन। तिनवटा कुरा
क्षमता भएको मान्छेले आज पद पाउँदैन।
त्यो त नारायण काजीले नै भन्नुभयो नि, कुनै पनि क्षमतावान व्यक्तिले कुनै पनि अवसर नेपालमा पाउँदैन। नारायण काजी त एथोरिटी व्यक्ति हो नि त, अहिले त नेकपाको स्पोक्स पर्सन पनि हो। तर मैले उहाँलाई प्रश्न के गरेको थिएँ पब्लिकली भने, तपाईँले नै त्यत्रो पदमा बस्नुभयो, अहिले पनि निर्णायक ठाउँमा हुनुहुन्छ, कुनै एकजना मान्छे यस्तो दिनुहोस् जसलाई तपाईँले योग्यताको भरमा नियुक्त गर्नुभयो, लु त नारायण काजीजी भने मैले।
त्यसमा हाम्रो देशमा पद किनबेच हुन्छ पैसामा,
तिनवटा फ्याक्टर छन् पदमा नेपालको, एउटा नाता, एउटा पैसा, तेस्रो व्यभिचार। चौथो कारणले कसैको नियुक्ति भएको रहेछ भने त्यो को हो मलाई भन्दै हुन्छ,
अहिलेसम्म त्यो व्यक्ति छैन तपाईँले देखेको।
ल को हो त्यो मलाई भन्दै हुन्छ नि त, कुन चाहिँको नियुक्ति क्षमता र योग्यताले भयो मलाई भन्दै हुन्छ यो चाहिँ भनेर। सोसियल साइन्समा अपवाद त हुन्छ, एउटा दोडा, जस्तो राजाकै पालामा भन्नुहोस् न, राजाको पालामा यदुनाथ खनाल भन्नुहोस्, भेगबहादुर थापा भन्नुहोस्, केशरबहादुर केसी भन्नुहोस्, यी राजदूत राजाले बनाएका हुन्। ल तपाईँ अहिले मलाई भनिदिनुहोस् कुन चाहिँ व्यक्ति यस्तो हो जो राजदूत भन्न लायक छ नेपालमा, ल मलाई भनिदिनु यो हो भनेर। छन् बिचरा उनीहरू, तर उनीहरूलाई जसरी प्रवर्धन गर्नुपर्ने, जसरी उनीहरूलाई चाहिँ अगाडि बढाउनको लागि ओरिएन्टेसन गर्नुपर्ने, त्यो आधारमा त
तर सुरेन्द्र केसीजी, हाम्रो देशमा दलीय सिस्टम छ, तपाईँलाई थाहा छ। पोलिटिकल पार्टीको एउटा जुन किसिमको एउटा मापदण्ड हुन्छ, नेताहरूले सङ्घर्ष गरेका, खारिएका, दुःख पाएका, जेल बसेका मान्छेहरूलाई चयन गर्न पाउँदैन, उनीहरूले छान्न पाउँदैन।
पाए त भनेको मोहनचन्द्र अधिकारी मागेर हिँड्छन् ऋषिजी, शहीद पत्नीहरू मागेर हिँड्छन्, माओवादीको पालामा गोलीमा लागेका अहिले यहाँ कलेजोको छेउमा गोली बोकेर हिँडेका बिरामीहरू त 10 जना त दिनको मसँग रुँदै आउँछन्, डाक्टर साहब जनयुद्धको लागि जीवन गयो तर हाम्रो हाल यो भयो भनेर। गोविन्द विकल भन्ने मेरो एउटा मित्र थिए चाहिँ धरानका, अहिले नाम लिँदा कति नराम्रो हुँदो हो, मोदनाथ प्रसाद शिक्षा मन्त्री हुँदाखेरि तपाईँको सर्टिफिकेट लिएर आउनुहोस् भनिदिनु भयो। बुर्जुवा शिक्षा बहिष्कार गरौँ भनेर हिजो कार्यकर्तालाई नपढ्नको लागि उत्प्रेरित गरियो। जब आफू शक्तिमा गयो तिम्रो डिग्री के छ भन्न थालिएपछि अनि मान्छेमा निराशा आउँदैन। त्यसपछि कैयौँ मान्छे जातीय कुरामा लागे, कैयौँ मान्छे उग्रवादी गतिविधिमा लागे, कैयौँ मान्छे विदेशमा लागे, नराम्रो भयो नि त। त्यसकारण नेताले भनेको त यो सबै कुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो सब कुरामा राइट म्यान राइट प्लेस कसरी गर्न सकिन्छ। भएन भने पनि बाबु तिम्रो यो कारणले नभएको है, नेक्स्ट तिम्रो हुन्छ भन्ने एउटा
हाम्रो देशको राजनेता छ नि असफल हुनुको कारण आधार के हो त?
अनि त्यो त तिनवटा चारवटा कुरा छन्। पहिला ऊ नन भिजनरी छ, नम्बर 2 नन कमिटेड छ, नम्बर 3 ऊ करप्ट छ, नम्बर 4 ऊ अनेस्ट छैन। यो चारवटा कुरा त हुनु पर्यो नि त नेतामा, किनभने leaders are the eyes of the nation भनिन्छ।
उसमा तपाईँले भने जस्तो गरी चारवटै कुरा हुने नेता हाम्रो देशमा कोही पनि छैन अहिलेसम्म।
खोइ त को छ ल भन्नु न, खोइ त को छ ल भन्नुहोस्।
बीपी कोइराला,
होइन, बीपी कोइराला एउटा प्रयास गर्नुभयो, तर उहाँको त बिचरा 18 महिनाको समय रह्यो। राजासँग लड्दा लड्दै मेरै जस्तो जिउमा क्यान्सर थियो, उहाँको जिन्दगी व्यतीत भएर गयो। तर अरूको भन्दा थियो भन्ने कुरा अहिले पनि मान्छेले बीपी कोइरालालाई त बिर्सेको छैन, कसैले पनि इग्नोर गरेका छैनन्। अहिलेकाले त हाम्रो त गिरिजाबाबुले नै 5-7 वर्ष काम गर्नुभयो, शेरबहादुरले नै 4 चोटि प्रधानमन्त्री हुनुभयो, अब प्रचण्ड 2 चोटि हुनुभयो। ल भन्नुहोस् यो चाहिँ भयो भनेर मलाई
केपी शर्मा ओली आजको दिनमा छ नि यो देशको परिवर्तनको एउटा सम्भावक त हो नि त, नेतृत्वकर्ता त हो नि त।
होइन, जहाँसम्म उहाँ पुग्नु भएको छ त्यहाँसम्म केही पनि प्रब्लम छैन। जे त्याग बलिदान उहाँले गर्नुभएको छ त्यहाँ पनि केही प्रब्लम छैन। प्रब्लम कहाँ छ भने त्यसपछिको उहाँसँग मार्गचित्र रहेनछ नि त, त्यहाँ प्रब्लम छ।
तर आज केपी शर्मा ओलीसँग देशलाई छ नि समृद्धि र सम्पन्न बनाउने गुरु योजना त होला नि त।
होइन, होला भन्ने कुरा एउटा भयो, तर उहाँले जस्तो जे नारा दिएर उहाँ त्यहाँ पुग्नु भएको नाकाबन्दी पछि त्यो यात्रा खोइ के भयो त अहिले? त्यो त उहाँले स्टप गरिदिनु भयो त्यहाँ। त्यसपछि उहाँ चाहिँ आत्मगत तरिकाले अथवा भुलभुलियाको राजनीतिबाट अगाडि बढिरहनु भएको भन्ने उहाँको व्यवहारबाट देखिन्छ। स्वास्थ्य पनि प्रतिकूल छ, पार्टीभित्रको चाहिँ दलीय व्यवस्था नेतृत्वगत व्यवस्थापन गर्नुपर्ने चुनौती पनि डरलाग्दा छन्। यसलाई कसरी व्यवस्थापन गर्ने हो भन्ने कुरा चाहिँ राष्ट्रले थाहा पाउने र देख्ने गरी उहाँले मार्गचित्र दिनुपर्छ, अनि हामी त्यसको पछाडि लाग्छौँ। तर अब खोइ त अहिले चीनसँगको जस्तो उहाँले प्रश्न उठाउनु भएको थियो, जुन बेला उहाँलाई अविश्वास लगाएर निकाल्न खोजिएको थियो, यो के हुन्छ, यो के हुन्छ, यो के हुन्छ भन्नुभएको थियो। अब अहिले म उहाँलाई सोध्छु त्यो के भयो त? चाइनातर्फको सडक खोल्ने कुरा त्यो के भयो,
चाइनाबाट रेल आउँदैछ अरे त काठमाडौँ, उहाँले भनिरहनु भएको छ प्रधानमन्त्रीले आउँछ छिटो।
के भयो त्यो, के भयो त? खोइ खोइ त कहाँ आयो, के भयो, त्यसको मार्गचित्र के छ, कहाँ छ त? जलमार्गको कुरा गर्नुभएको थियो, त्यो के भयो त? घर घरमा ग्यास र पाइप भन्ने कुरा थियो, त्यो के भयो त? बरु गएको हप्तादेखि उहाँले यी कुराहरू छोडेर विकास र समृद्धिको मात्रै कुरा गर्न थालेको, 4 वर्षमा पुरा गर्छु भन्नुभएको छ उहाँले। प्रचण्डले चाहिँ 10 वर्ष भन्नुभएको छ, किनभने 5 वर्ष यहाँ 5 वर्ष उहाँ भन्ने कुरा हो त्यो। 10 वर्षको भाका उहाँले माग्नु भएको छ। हिजो उहाँले 2/3 माग्नुभयो, हामीले दियौँ। अब उहाँहरू 10 वर्ष भन्न थाल्नुभयो। यो विधिबाट जो शासन गर्ने शैली अहिलेको नेतृत्वले अवलम्बन गर्यो, यो कुराबाट उहाँहरू
तर प्रधानमन्त्री केपी शर्मा ओलीप्रति तपाईँको कटाक्ष चाहिँ पछिल्लो समय किन हत्तै बढेको छ?
होइन, मेरो कटाक्ष नै छैन।
तपाईँले आलोचना गरिरहनु भएको छ प्रधानमन्त्री,
होइन, यो त प्राध्यापक भनेको, प्रोफेसर भनेको, विश्लेषक भनेको जनताका असन्तुष्टिहरूलाई ल्याएर, किन सबै जनता त यहाँ आउन सक्दैनन्, ल ऋषिजी भन्नु त सक्दैनन् त्यहाँ त उनीहरूको
जनता जान्न चाहन्छन् कार्यक्रममा आउन सक्दैन, तर हामी जनतासँग पनि कुरा गरिरहेछौँ।
यस। अब तर जस्तो बीपीले के भन्नुभएको थियो भने म त जनताको बाणी हुँ, जनताले यहाँसम्म ल्याएको कुरा बाहिर म फालिदिन्छु भन्नुभएको थियो, किनभने प्रतिबन्धात्मक व्यवस्था थियो। जनताले त्यो भन्ने बित्तिकै लगेर कोचिहाल्थ्यो। बीपीलाई त जेल नेल पुरा पारङ्गत भइसकेको हुनाले कसैले केही गर्न सक्ने कुरा थिएन। त्यसकारण जनता जे भन्न चाहन्छ त्यसको बाणी म हुँ भन्नुहुन्थ्यो। अब अहिले यहाँ मैले ठ्याक्क त्यो मात्रै गरेको हुँ। मैले किन केपी ओलीलाई कटाक्ष गर्नु पर्यो? मैले त उहाँलाई मत हालेको छु,
तपाईँले केपी शर्मा ओलीलाई नै मतदान गर्नुभएको,
मैले त सौतर उहाँको पार्टीलाई त मत हालेको छु नि त। मैले त विद्या सुन्दरलाई मत हालेपछि त उहाँलाई हालिनँ मैले।
तपाईँ त कम्युनिस्ट पार्टीकै कार्यकर्ता हुनुहुँदो रहेछ नि त।
होइन, कार्यकर्ता भन्ने एउटा मतदाताको अधिकार त मसँग छ नि त। मेरो नाम एउटा नागरिकको रूपमा त नागरिक अधिकार त मसँग भयो नि त।
त्यसमा तपाईँले विद्यासुन्दर शाक्यलाई मतदान गर्नुभयो।
मैले मतदान गरेँ विद्यासुन्दर शाक्य। अब मेरो मतलाई चाहिँ उहाँले हिफाजत नगरेको हुनाले म उहाँसँग अहिले छुइनँ। अब म को हुँ त?
तपाईँ आफ्नो मत अब फिर्ता गर्न सक्नुहुन्छ, तर गरेर के गर्ने?
अब त अर्थ भएन।
मतदान गरिसक्नु भएको छ, तपाईँले मेयर बनाइसक्नु भएको छ मलाई।
त्यसकारण मेरो यो आवाज के हो भने तपाईँले मेरो मतको किन सदुपयोग गर्नु भएन, किन यसको तपाईँले दुरुपयोग गर्नुभयो? मेरो असन्तुष्टि यहाँ हो, कटाक्ष पनि होइन। भन्छन् मलाई हामीलाई यस्तो गर्यो उतो गर्यो यहाँ गर्यो, त्यो होइन मेरो चिन्तन नै त्यो होइन। म त गुण र दोषको आधारमा, जस्तो नाकाबन्दी हुँदाखेरि सबैले एमालेको दलाल भने त मलाई, म कुनै एमालेको दलाल त थिइनँ,
तर तपाईँ कम्युनिस्ट पार्टीको पक्षमा त्यतिखेर वकालत गर्ने नेता त हुनुहुन्थ्यो, विशेषज्ञ त हुनुहुन्थ्यो है।
होइन
मलाई थाहा छ तपाईँले त्यतिखेर भन्नुभएको थियो केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता छैन भन्ने तपाईँ नै हो। फेरि डाक्टर सुरेन्द्र केसी
होइन त्यो अडानमा राष्ट्रिय आकाङ्क्षा होइन। मैले त्यो कहिले पनि भनेको छैन। मैले के भनेको छु भने
होइन नि, तपाईँले भन्नुभएको थियो उहाँले लिएको अडानको म सम्मान गर्छु भनेर तपाईँले भन्नुभएको होइन।
यस, त्यो त म अहिले पनि भन्छु। त्यसलाई मैले किन नाकाबन्दी चाहिँ नेपाल राष्ट्रको बर्खिलाप हो भन्ने मेरो स्कुल अफ थट हो र त्यसको विरुद्धमा केपी ओली अडेपछि त्यो मेरो नेता हो भन्ने मेरो चिन्तन थियो र अहिले पनि छ।
तर तपाईँमाथि पनि एउटा गम्भीर आरोप त त्यतिखेर कम्युनिस्ट पार्टीका नेताहरूले अथवा एमालेका नेताहरूले अहिले पनि भनिरहेछन्, सुरेन्द्र केसीले पद पाएको भए हाम्रो आलोचना गर्नुहुन्थेन, हामीले उहाँलाई भिसी बनाउन सकेनौँ, त्यसैले गर्दाखेरि उहाँले विरोध गरिरहनु भएको छ भन्नेहरू पनि छन् नि बालुवाटारमा।
त्यसो भने हिजै तपाईँको सँगको अन्तर्वार्तामा वामदेव ओलीले केपी ओलीलाई के अरे उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउनुपर्छ, शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनुपर्छ, मिलिजुली सरकार बनाउनुपर्छ भन्नुभयो। यो चाहिँ के भएर भन्नुभएको रहेछ त उहाँले?
राष्ट्रिय सहमतिको सरकार कुरा गर्नुभएको छ वामदेव गौतमले त।
यो चाहिँ यो
अहिले युट्युबमा तपाईँलाई भाइरल भइरहेको छ सोसल मिडियामा।
यस अब एक महिना
उहाँले त उपेन्द्र यादवलाई पनि प्रधानमन्त्री बनाउने, महन्त ठाकुरलाई पनि बनाउने, शेरबहादुर देउवा पनि बन्ने, प्रचण्ड पनि बन्ने, पालै पालो बन्ने।
अब माधव कुमार नेपालले चाहिँ केपी ओली बाहिर गयो, त्यति बेला मैले के भनेको थिएँ, प्रधानमन्त्री बाहिर गएको बेला यो स्वर ठिक भयो, मैले त आफ्नो धर्म काहीँ पनि छोडेको छैन। त्यति बेला माधव कुमार नेपालले के भन्नुभएको थियो, फेरि अहिले के भन्नु, यो चाहिँ के हो त
तर वामदेव गौतमको सनसनीपूर्ण खुलासा हो त्यो अन्तर्वार्ता, जनता जान्न चाहन्छन् कार्यक्रमलाई उहाँले दिनुभएको अन्तर्वार्ता अहिले चर्चाको विषय भएको छ।
भन्यो। अब त्यो चाहिँ त्यसो भने के हो त? उहाँहरूले चाहिँ जे भने पनि हुने, जे गरे पनि हुने। हामीले चाहिँ जनताका असन्तुष्टिहरू यस्ता किसिमका फोरम मिल्दाखेरि अभिव्यक्ति पनि गर्नु नहुने भनेपछि यो के को मूल्याङ्कनको विधि हो त? यो दिने नदिने कुरा तिम्रो छ, तर जनताका कुरा त किनभने प्रधानमन्त्री भइसकेपछि अब अमुक पार्टी भन्ने कुरा पनि छैन नि त। त्यो त देशको प्रधानमन्त्री हो, देशको अभिभावक हो। देशको अभिभावकको छेउमा जनताका कुराहरू अभिव्यक्त पनि गर्न नपाउने भने किन केपी ओलीले 14 वर्ष जेल बस्नु भएको त? प्रधानमन्त्री त
त्यस भए तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न चाहनुहुन्छ, त्यो वातावरण बालुवाटारमा चाहिँ मिलेको छैन,
नो, म केपी ओलीलाई भेट्न चाहन्न, तर मेरो देशको प्रधानमन्त्रीलाई एउटा नागरिकले भेट्न चाहन्छ भने भेट्न निषेध गर्ने त्यो अधिकार उनीहरूलाई छैन। म त किन त्यो मैले किन भेट्नु पर्यो?
त्यो टिमलाई छैन, बालुवाटारको टिमलाई छैन।
म त कसैलाई पनि भेट्दिनँ, किन भेट्नु पर्यो मैले? मलाई थाहा छ यिनीहरूको औकात, म कसैलाई पनि भेट्दिनँ। That is different.
तपाईँ प्रधानमन्त्री भेट्न बालुवाटार जानुहुन्न?
न म आवश्यक पऱ्यो भने त जाने कुरा भयो, तर युजुअल्ली सामान्य अवस्थामा म जान्न। किन मैले त चिनिसकेको छु, एक वर्ष शेरबहादुरलाई, एक वर्ष सूर्यबहादुरको चाकरी गरेपछि नै मैले यो देशका प्रधानमन्त्री के रहेछन् भन्ने कुरा त थाहा भइसक्यो नि मलाई त।
प्रचण्डसँग पनि तपाईँले कुराकानी त गर्नुभएको थियो पछिल्लो समय, उहाँ प्रधानमन्त्री हुँदाखेरि तपाईँ बालुवाटार जानुभएको थियो क्यारे एकपटक, मलाई थाहा छ।
होइन, प्रचण्ड होइन बोलाउनु भएको थियो उहाँले, इन्डिया भ्रमणको बेलामा उहाँले महरालाई लगाएर बोलाउनु नै भएको थियो, उहाँले म गएको होइन, बोलाउनु नै भएको थियो। म गएँ, गएपछि मैले उहाँलाई तपाईँको के छ सुझाव भन्दा एउटै कुरा भने मैले, आजसम्म सबै प्रधानमन्त्री भारत जाँदा विवादास्पद भएर आएका छन् कमरेड, कृपया तपाईँ चाहिँ विवादास्पद कागज बोकेर नआउनु होला। उहाँले बोकेर आउनुभयो, नौमुरे गरिदिनु भयो, झन् खराब चाहिँ संयुक्त विज्ञप्तिमा हस्ताक्षर ठोकिदिनु भयो। मतभिन्नताहरू बढ्दै गए। मेरो मात्रै कुरा होइन, ठुल्ठुला मानिसहरू डाक्टर सुन्दरमणि दीक्षित जस्तो मान्छे, देवेन्द्रराज पाण्डे जस्तो मान्छे, हामी सबै त माओवादीको पछि थियौँ, किनभने ती एजेन्डाहरू देश र जनताको पक्षमा।
तपाईँ त खुलेर प्रचण्डको पक्षमा वकालत गर्ने नेताको रूपमा म हेर्छु है तपाईँलाई।
म अहिले पनि छु, नेपालको डाइनामिक लिडर भनेको प्रचण्ड हो, तर उनको
तपाईँलाई म राजनीति विश्लेषकको रूपमा आजको कार्यक्रममा छ नि व्याख्या गरिरहेको छैन है, प्रश्न सोधिरहेको छैन, किनभने तपाईँ कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको, कम्युनिस्टलाई राम्रोसँग बुझेको, नारी छामेको, कम्युनिस्टको बारेमा एकदम किताबहरू लेखेको, कम्युनिस्ट आन्दोलनलाई छ नि साँच्चीकै निकट भएर हेरेको व्यक्ति त हो नि तपाईँ सुरेन्द्र केसी।
ठिक छ। त्यसै कारण म अहिले पनि भन्छु, नेपालको वर्तमान नेपालको गिरिजाबाबुको निधनपछि वर्तमान समकालीन नेपालको डाइनामिक लिडर भनेको प्रचण्ड नै हो। तर होइन, त्यो त म भन्दिनँ, तर उहाँले त्यो डाइनामिजम हाम्रो पक्षमा प्रयोग गरिदिनु भएन, यो गुनासो छ मसँग।
यो देशलाई हाँक्ने प्रचण्डै हो। अब फेरि
उहाँ हो,
उहाँ एउटा भिजन भएको नेता चाहिँ हो।
तर भिजन त्यो त त्यो अर्कै कुरा भयो। उहाँले अरूको भन्दा एउटा बेग्लै आयाम नेपालको कम्युनिस्ट आन्दोलन थप्नुभयो, त्यो चाहिँ हो। उहाँको भिजन के हो भन्ने कुरा त पुष्टि हुन सकेन।
त्यसमा अब प्रचण्डको आवश्यकता यो देशमा पछिल्लो समय परेको हो, महसुस गरेको जनताले।
होइन, त्यो त मैले भन्दिनँ, किनभने होइन त्यो ठाउँमा त विषय पुगेको छैन।
आज बताउनु, जनता जान्न चाहन्छन्।
तर जे जति नेताहरू हामीसँग उपलब्ध छन् ती नेताहरू मध्येको डाइनामिक, कम्पेरिटिभली डाइनामिक लिडर प्रचण्ड हो। तर उहाँको डाइनामिजमलाई हामीले भोग गर्न पाएनौँ। खालि उहाँको परिवारजन, उहाँ आफै, उहाँको समूहका मानिसहरूले मात्रै उहाँको प्रतिफल र डाइनामिजम पाए। यसमा हाम्रो धेरै ठुलो गुनासो छ।
अब फेरि पनि त प्रचण्ड प्रधानमन्त्री बन्न सक्नु होला नि त सुरेन्द्र केसी।
मन्त्री प्रधानमन्त्री त यो देशमा को हुँदैन ऋषिजी, मलाई भनिदिनुहोस् न, को हुँदैन? शेरबहादुरले त 64 सदस्यीय क्याबिनेट बनाउनु भयो भनेपछि नेपालमा मन्त्री प्रधानमन्त्री को हुँदैन? 25 वर्षमा 24वटा क्याबिनेट जुन देशमा बस्न भनेपछि टोलैपछि मन्त्री प्रधानमन्त्री हुँदैनन् भने। तर चाहियो त्यो पदको गरिमा कसैले निर्वाह गर्छ कि गर्दैन
त्यसो प्रचण्डले प्रधानमन्त्री बनेर देशको परिवर्तन गर्न सक्नुहुन्छ, विकास समृद्धि गर्न सक्नुहुन्छ?
होइन। अब चाहँदाखेरि त उहाँमा अघि पनि हामीले भन्यो एउटा डाइनामिजम छ, तर जे शासन शैली उहाँले अभ्यास गर्नुभयो दुई पटक प्रधानमन्त्री भएको अवस्थामा त्यो त केही पनि देखिएन। अन्य प्रधानमन्त्रीहरूको भिन्न भन्दा भिन्न त कसैको प्रधानमन्त्रीत्व कालमा कुनै पनि नयाँ कुरा आएन। हामीले पटक पटक आशा गऱ्यौँ, जस्तो केपी ओलीबाट योचोटि निकै नै आशा गऱ्यौँ, त्यो अनुसारको त केही कुरा नै भएन। अस्थिरता, अन्यल, सरकार गठन विघटन, सरकार अहिले जान्छ कि भोलि जान्छ, यसपछि के हुन्छ त्यसपछि के हुन्छ मात्रै नेपालको राजनीतिको केन्द्रीय विषय बन्यो। भनेपछि त मौलिक रूपमा नेपालको राजनीतिभित्रको विकृति विसङ्गति त दुई तिहाईले पनि असर पारेन, केपी ओलीले पनि असर पारेन, प्रचण्ड बाबुरामले पनि असर पारेन।
यो सरकारले अब परिवर्तनको जसरी आजको दिनमा छ नि राष्ट्रिय एजेन्डा बनाएको छ, विकास र समृद्धि, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन दिने होइन, विकास निर्माणमा एकदम तीव्र गतिमा अगाडि बढाउने भनेर भनिरहेछ, त्यतातिर मुलुक नजाला। अब
सम्भव छैन, यो सीमाभित्रबाट त सम्भव छैन। किनभने 6-7वटा बुँदाहरू उहाँहरूले आफै उठाउनु भयो। जस्तो हिजो त वामदेवले पनि उठाउनु भयो, तपाईँले चुनाव घोषणापत्र पढ्नुभएको छ प्रधानमन्त्री भनेर, मैले भनेको कुरा होइन नि यो।
उहाँले त प्रधानमन्त्री र अर्थमन्त्रीलाई भन्नुभयो त्यो घोषणापत्र अनुसार अगाडि बढ्यो भने पार्टी एकता पनि हुन्छ, देशमा विकास पनि हुन्छ, नत्र भने हुँदैन भन्नुभयो उहाँले।
यस भनेपछि त मैले त बोल्नु पर्दो रहेनछ नि त।
वामदेवले त।
भनेपछि उहाँहरूले नै मैले कुन कुरालाई अलिकति पोइन्ट बनाएको छु भने सिन्डिकेटको कुरा उठाउनु भयो, सडक खाल्डाखुल्डीको कुरा उठाउनु भयो, समयमा काम ठेका सम्पादन नगर्नेको कुरा उठाउनु भयो, सुनकाण्डको कुरा उठाउनु भयो नि त उहाँहरूले, हामीले उठाएको कुरा होइन नि त। एनजिओलाई पारदर्शी बनाउने भन्ने कुरा उठाउनु भयो उहाँहरूले। 5वटा मूलभूत कुराहरू उहाँहरूले उठाउनु भयो, पाँचै कुराबाट उहाँहरू पछि हट्नु भनेपछि विकास कसरी हुन्छ त? अब खाल्डाखुल्डी विद्यमान छन्, समयमा ठेकेदार नगर्ने बल्कि बढीभन्दा बढी पुरस्कृत भइरहेको कुरा तपाईँको आँखाको अगाडि छ। सिन्डिकेट यथावत रह्यो, सुनकाण्ड सेलाएर गयो, एनजिओहरू त भकाभक पुरस्कृत भइरहेका छन्। अब के यो पनि सुरेन्द्र केसीकै काम हो? उहाँहरू
सुरेन्द्र केसी, अहिलेको मन्त्रीमण्डलमा भएका मन्त्रीहरूको तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? उहाँहरू कति सफल कति असफल?
अनि मन्त्रीहरू त प्राय विवादित नै हुनुभयो।
को को भन्नुहोस् जस्तो नाम,
जस्तो अब शान्ति सुरक्षाको प्रश्न र अरू प्रश्नको हिसाबले गृहमन्त्रीले नै धेरै नराम्रोसँग चाहिँ इमेज बिगार्नुभयो होइन। अब कुनै पनि जिम्मेवारी उहाँबाट लिएको पाइएन। अब सूचना मन्त्री पनि त्यतिकै विवादित हुनुभयो
कसरी सूचना मन्त्री किन विवादमा पर्नुभयो?
होइन। उहाँको त मुख्य त जुन त्यो एनटिभीको जुन भाइसँगको अन्तर्वार्ता जुन र त्यसपछि जे कारबाही त्यहाँ गरियो विवादित हुँदै जानुभयो र उहाँको भाषागत समस्या मैले धेरै नै अशोभनीय देखेँ। त्यसपछि यता निर्माण मन्त्रीको कुरा पनि त्यतिकै आलोचित हुनुभयो, उहाँ पनि रघुवीर महासेठ त्यतिकै आलोचित हुनुभयो।
रघुवीर महासेठ
अब अहिले आएर त अब हाम्रो रविन्द्र अधिकारी पनि प्रशस्तै विवादित हुनुभयो, प्रशस्तै क्या, सामान्य विवाद त जसको पनि हुन्छ, मै बोल्छु मेरै अन्तर्वार्ता लिएर विवाद हुँदैन र पक्का हुन्छ, तर असामान्य विवाद आउनु खास गरी होइन, रविन्द्रमाथि पनि मान्छे ठुलो आशा थियो, अब बादलमाथि पनि ठुलो आशा थियो मान्छेको। अब यो तरिकाले उहाँहरू चाहिँ अलिकति चुक्दै गएको यस्तो देखिन्छ। अब प्रदीप गेवालीको त बिचरा राइट म्यान राइट प्लेस नभएको हो उहाँको चाहिँ, उहाँ एउटा नेताको रूपमा अरू जस्तो विवादित जस्तो पनि मलाई लाग्दैन, तर अब परराष्ट्र मन्त्रालयले त उहाँलाई उहाँको एक्सपोजरले साथ दिँदैन। अब अर्थमन्त्री त अत्यन्तै विवादास्पद हुनुभयो, उहाँको त कतिचोटि राजीनामाकै कुरा आयो। हाम्रै मित्र हुनुहुन्छ, राइट म्यान राइट प्लेस भनेर सबभन्दा ठुलो कराउने मै नै थिएँ। यो क्याबिनेटमा सबभन्दा पढे लेखेको पनि उहाँ नै हुनुहुन्छ, सबभन्दा बढी विवादास्पद पनि उहाँ नै हुनुभयो।
त्यसमा अर्थमन्त्री युवराज खतिवडा असफल हो त?
होइन, अब उहाँले मेसेज दिन सक्नु भएन, त्यो कुरा सत्य हो।
ठ्याक्कै भन्नुहोस्, तपाईँको मित्र।
उहाँले मेसेज, जस्तो सुरेन्द्र पाण्डे साधारण पढाइ ग्रेजुएटको पढाइ थियो, तर सुरेन्द्र पाण्डेको एउटा स्पिच मैले आफै पनि सुनेको थिएँ, इकोनोमिक डेलिभरेसन गर्न सक्ने अर्थमन्त्रीको रूपमा मैले उहाँलाई पाएको थिएँ। पढाइ त केही पनि थिएन उहाँको, अझ विष्णु पौडेलको त 8 क्लासको मात्रै पढाइ भन्ने मैले सुनेको थिएँ, तैपनि इकोनोमिक डेलिभरेसन विष्णु पौडेलबाट पनि भयो भन्थे मान्छेहरू। म त निराश थिएँ, किनभने राइट म्यान राइट प्लेस हुनुपर्छ, परराष्ट्र मन्त्री र अर्थमन्त्री चाहिँ अब इन्टरनेसनल्ली चाहिँ डिल गर्न सक्ने व्यक्ति नै हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो। त्यो दृष्टिकोण लागोस् नलागोस्, तर मेरो दृष्टिकोण त्यो। अरू मन्त्रालय ठिकै छ, यो मन्त्रालय ऊ मन्त्रालय, जस्तो भनौँ जलस्रोत मन्त्रालय नै पनि, जलस्रोत मन्त्रालयमा चाहिँ जस्तो अहिले कुलमान घिसिङले कसरी यही संरचनाभित्रबाट नेपालको लोड सेडिङ अन्त्य हामीले कल्पनै गरेका थिएनौँ, मैले त कल्पनै गरेको थिइनँ नेपालमा लोड सेडिङ अन्त्य हुन्छ भन्ने मेरो दिमागको कुनै अंशमा पनि थिएन। तर किन त भन्दा उहाँ आफै चाहिँ केमिकल इन्जिनियर, उहाँले गरेर देखाइदिनु भयो नि त। तर यो भिजन दिएको त वास्तवमा जनार्दन शर्माले, यो कुरा त मान्नुपर्छ। तर यिनीहरूले त्यही जनार्दन शर्मालाई लखेटे। अब मलाई के भन्ने, फेरि माओवादी भन्ने कि जनार्दन भन्ने? म त गुण दोषको आधारमा प्रतिभाहरूलाई ल्याउनुपर्छ।
किनभने तपाईँ कहिले एमाले, कहिले माओवादी, अहिले नेपाल कम्युनिस्ट पार्टी।
अहिले काङ्ग्रेस, म अहिले मैले भनिरहेको छु किन सुरेन्द्र केसी हुटिङ गरे यिनीहरूले। मैले भनेको के भने बौद्धिकले जहिल्यै पनि जनताको आवाज उठाउनुपर्छ र जनताको आवाज चाहिँ प्रतिपक्षले उठाउने हुनाले अहिले म काङ्ग्रेससँग छु। अब के भन्छौ भनेको छु मैले उनीहरूलाई। हिजो नाकाबन्दीको बेला म केपी ओलीसँग थिएँ, जनयुद्धको बेला म माओवादीसँग थिएँ, डेमोक्रेसीको बेला काङ्ग्रेससँग भएँ, अहिले प्रतिपक्षको कुरा आयो। त्यसकारण बौद्धिकको कामै यही हो,
त्यसमा जाँदा जाँदै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई अहिले अमेरिका हुनुहुन्छ, तपाईँलाई थाहा छ?
किन थाहा नहुनु? नेपालका नेताहरूको कामै विदेश भ्रमण गर्ने हो, मलाई त सबै थाहा छ नि। उनीहरूको पहिलो प्राथमिकता भनेकै विदेश भ्रमण। केपी ओलीको असफलताको पछाडिको तपाईँले अघि कुरा 6वटाको बुँदाकोमा एउटा सातौँ बुँदा यो पनि थियो कि विदेश भ्रमणलाई निरुत्साहित गर्छु भनेर निर्देशिका नै आयो। तर सबैभन्दा बढी विदेश भ्रमण यही बेला भएको छ। त्यसै कारण मैले के भनेको भने इतिहासकै सबभन्दा कमजोर सरकार चाहिँ केपी ओलीको हो भनेर। मेरा चाहिँ विरोधीहरूले त्यही कुरालाई कसरी तल उद्धरण गरिदिए भनेदेखि इतिहासकै सबभन्दा अकर्मण्य सरकार भन्यो सुरेन्द्र केसीले भनेर डङ्का पिटाइदिए। त्यो कुरा होइन, इतिहास 2/3 त शक्तिशाली भन्थे नि त यिनीहरूले। एउटा खर्दालाई नियन्त्रण गर्न सक्दो रहेछ त कसरी शक्तिशाली? एउटा सडकको ओभरसियरलाई यो सडक खन बाबु भन्न सक्दो रहेनछ, कर्मचारीलाई सरुवा भएर जा जनकपुर भन्न सक्दो रहेछ नि त। त्यस्तो पनि 2/3 र शक्तिशाली सरकार हुन्छ।
Thank you so much Surendra KC, thank you so much. समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. हवस् ऋषिजी, नमस्ते।
हस्, नमस्कार।